हाई हेलो एभ्रिवान, हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा धेरै स्वागत छ हैन। आज चाहिँ धेरै दिनमा अनि म फेरि पनि हजुरहरू समक्ष यो भिडियो लिएर आएकी छु।
धन्यवाद।
अनि अहिले चाहिँ म गाउँमा आइपुगेँ, गाउँमा माइती देशमा आएकी, अनि
छेउमा माइतीमै कहाँ पुगेको?
माइती देशमा पुग्नै बाँकी छ। अनि गाडी आउने ठाउँसम्म आइयो, अबदेखि अब चाहिँ हिँड्दै जानुपर्नेछ।
9 बजीतिर पुग्छौँ कि भन न।
अनि लिनलाई आउँदै हुनुहुन्छ, त्यसकै वेटिङमा हामी छौँ, ठुलो फुपू अनि म, फुपू भदैनी कुरिरहेछौँ हामी। अनि गाडीले यहीँसम्म लिएर हामीलाई छोडेको अवस्था हो। आउँदै हुनुहुन्छ पारिपट्टि। बाटोको प्रगति, यहाँको विकास चाहिँ म हजुरलाई देखाउने छु, हजुरले हेर्दै गर्नुहोला हामी कसरी जान्छौँ। हामी चाहिँ एकदम गाडी लागेर लथरक्कै भएको अवस्था छ है। अब त गाउँमा पुग्ने बेलामा त अब अप्ठ्यारो छ के, बाटो जङ्गलहरू छ, अनि बाटो बनाउन भनेर डोजर लगाएर झन् अप्ठ्यारो।
यहाँसम्म त गाडी आइयो नानी, अब यहाँभन्दा उता टिक्यो भने टाउकोले टेक्ने हो कि मुन्टोले टेक्ने हो, सामान छ लिन आउने मान्छे पनि कस्ता छन्, आइपुगेका छैनन्।
कस्ता छन्
कस्ता छन् अब बोक्ने किसान पनि होला, म झन् सघन थरथर कामे कसरी हो जाने हो, अनेर भइसक्यो।
देख्नुभयो, हाम्रो जाने बाटोहरू पारिपट्टि देखिन्छ नि, त्यही हो।
जाने बाटो सबैले हेर्नु, त्यो खुट्टाले टेक्ने मन्टोले टेक्ने जाने बेला त्यो सबैले हेर्नु। मेरो छोराछोरी, मेरो इष्टमित्र, भाइ भतिजा सबैले हेर्नु। हामी त जानु त जाम लागेर कति बेला पुग्ने हो, कसरी पुग्ने हो थाहा छैन। अन्त भगवान् परमेश्वर साथमा हुनुहुन्छ, लानुहुन्छ होला नि, घिसार्ने भयो भने के गर्ने त, त्यस्तै हो। ल
लानुहुन्छ भो,
लान्छन्। खै आइपुग्यो छैन, आला त्यो
बोलाउनु त, फर्केर बोलाउनु, पुसाइ भन्नु।
अब ओइ पुसाइ,
अझै अझै
पुसाइ होइन, कता हरायो र? हामीलाई त बिचल्ती पारौला यस्तो तालले, यो जङ्गलभित्र बाटो त्यस्तो छ,
के कहाँ खाल्टाभित्र पसेको, निस्किँदै निस्केनन्।
कुन देशबाट आएर यो देशमा बास गरे होला हाम्रो जिजु बाजेले कुन्नी।
देश त यही हो, नेपालै हो। कुन ठाउँबाट?
कुन ठाउँ हो, कुन ठाउँ? यसो पर त्यो बेला झन् यस्तो पनि थिएन होला, कहाँबाट पल्लो टुप्पो पुग्यो, यतै बस्यो भने पनि यो ठाडो आउनु हो भने यहीँ सजिलो हुन्थ्यो नि बरु।
यहीँतिर बसे भए नि हुन्थ्यो नि होइन?
यहीँ एउटा घर ढ्याङ्गो बनाएर बस्यो भने हुन्थ्यो नि।
यो चाहिँ यो मगुन डाँडाको प्रतीक्षालय हो। यहाँ चाहिँ आएर कुर्ने हो के, गाडी आएर बिसाउने।
भयो हाम्रो गाडी आएर बिसाउने ठाउँ
यही गाडीमा हामी आइयो। धन्न गाडी चालकहरू भाइहरू हुनुहुन्छ।
छैन, आएको पुसाइ पनि।
अहिले त घाम छ नि, अहिले घाम हुँदैखेरि कट्ने भनेको त्यो बाटो। ल हेर्नुहोस् हाम्रो गाउँमा जाने बाटो, डोजरले झन् है।
त्यो डोजरलाई, त्यो डोजर लाउने कुन सालले कुन भस्तो पार्यो?
पहिला त राम्रो थियो कि, गोरेटो भए पनि राम्रो थियो। अहिले झन् खनेर न बाटो बन्न सक्यो न के, झन् सास्ती।
अब खेती हेर्ने लिन लाग्छ।
मूल घर जाने बाटो त यस्तो पो छ त हौ
यो चप्पल घर पुग्न कि नानी?
साथीहरू, यसरी जानुपर्छ हौ हामी त। यहाँबाट तलतिर हो। ए ल हेर्नुहोस् साथीहरू,
के बाटो हो यो?
यो हो हाम्रो
यही पनि ए मान्छे हिँड्लान् भन्ने हो त नि।
हाइवे। फुपू कुनातिर हेरेर आउनु है,
तलतिर हेर्नु नि छोरो, तलतिर
लाउनुहोस्।
हेर्ने मान्छे होइन म,
ताते
होइन नि।
ताते ताते ताते
हे भगवान्, हे परमेश्वर, एकदम रक्षा र सुरक्षा दिनुहोस्।
केही छैन। हामी नेपाली वीर गोर्खाली किन डराउनु भएको छ र?
डराउने त यस्तो, अब त्यस्तो ठाउँमा बसेको मान्छेलाई यस्तो आमामै
यस्तो राम्रो बाटो छ, तराई बारा जिल्लामा बसेको ज्यान
आमामै केटा अब यहाँ ठोकौला डोको
उहाँहरूलाई त बानी भइसक्यो, ठोकिनुहुन्न। अघि कति छिटो भाउजूहरू गएर पनि आइसक्नु भएको क्या, कति फास्ट। त्यही भएर त यहाँको कति बलियो हुनुहुन्छ मान्छेहरू सबैजना। यस्तो ल हेर्नुहोस् है।
अनि भरेमा नि त डर लाग्छ।
यही हो साङ्गो भनेको, साङ्गो स्कुल हिँड्ने यही होला बच्चाहरू बाटो,
यो बच्चा न यो बाटो अब सबै
स्कुल अप डाउन गर्ने यस्तै हो,
गरम भयो केटा हो।
यस्तो छ।
अनि त्यो हाल घर बसेको बसेन रात, हाल घर बसेको बसेको छैन रात।
किन नबस्ने र
जुत्ता त गएको नानी त हेर त, ए के गर्छ अन्त आऊ
झुल्के घाम यस्तो छ है, रिगा पारी हो।
हेर त्यहाँ। अँ ए आउने हेर त।
ल साथीहरू
अँ साथीको यहाँ सासमा बस बसिसक्यो।
यसरी हिँडेको देखेपछि
मेरो कान्छी छोरी त रुन्छ।
कहाँ हो यो भन्नै पर्दैन। दुर्गम नि कति दुर्गम भयो होला, पहिलाभन्दा पनि दुर्गम भयो कि यो त।
एकछिन उभिउँ है केटा, खुट्टा गर्नु।
उकाली ओह्राली सल ल ल ल, के गर्नु त मान्छेलाई जस्तो पर्यो तर्छ भन्थे हो रहेछ।
यो बाटो नि कति बनाउने बोला।
अँ के लिन त ल्याएको छु, कहाँ छ कहाँ के साँच्चै लगाउनु त पर्ने हो।
नि झोला पनि छ नि त,
साथीहरू hello, good morning, good morning. अनि हिजो चाहिँ आउँदा आउँदै रात पर्यो, अँधेरो भयो, गुल्टेलाई म फेरि
बोल्दैन पनि पाइयो।
अँ के अहिले चाहिँ पारी किबी फलेछ है, किबी फलेछ हाम्रो ड्याडले रोपेको, पाकेको हो क्या हो।
उता हेर्नु फलेको यो फुलझारी रोपेको अर्कै यो। खै अहिले थाहा हुन्न त।
चाहिँ हाम्रो घर यहाँ थियो पहिल्यै, हामी सानो सानो हुँदाखेरि, मेरो भाइ मिलन 9 महिनाको हुँदाखेरि यहाँ चाहिँ हाम्रो घर थियो, मेरो दाई मेरो भाइ। अनि यहाँ पहिरोले पुरेर अनि सकिएको यहाँ यो ठाउँमा।
दिदी भाइ हो तपाईँको नि,
अनि यस्तो छ, यहाँ त धेरै इतिहास बोकेको ठाउँहरू छ क्या।
तपाईँले देखाउनु उता।
फर्सी, हामी त फर्सी त पुरै भित्ताभरि हुन्छ, भित्ताभरि हुन्छ। अब उता भास किन्नलाई 1 किलोलाई कति रुपियाँ हाल्नु पर्थ्यो, यहाँ त किन्न पनि पर्दैन, बारीको खाएर पनि सकिन्न। अनि फापरहरू यस्तो फलेछ। अनि पारीको भ्यू भन्नुहुन्छ भने यस्तो हुन्छ है, घाम लागेर सफा देखिएछ। अनि घुम्टे उ त्यो होइन र सुजता, घुम्टेको डाँडा त्यहाँ हो।
अँ हो अँ
त्यहाँ चाहिँ वैशाख पूर्णिमामा मान्छेहरू त्यहाँ जाने गर्छन्, जान्छन्। एकचोटि म पनि पुगेको। अनि हामी चाहिँ अहिले यस्तो छ क्या, हाम्रो बाजेहरू बस्ने ठाउँ त पुर्ख्यौली ठाउँ हो कि हाम्रो। अहिले चाहिँ हामी आएका छौँ सुजता र म गाई दुनलाई, गाई दुन। ऐ हेलो गोरु, कहिले हो यो सुत्केरी भएको यो गाई?
खै कोही भइसक्यो।
सानो है नानी त। अब यो गाईलाई चाहिँ हामी दुन आएको हो। के गर्ने, पानी तताउने?
पानी त
सुजताले पानी तताउन लाग्यो गाईलाई, पानी तताएर अनि दिएर बल्ल हो दुने।
अँ पानी तातिने भयो, दुई र खाना होला।
ल हेलो I भन न, भन क्या, त्यति हेलो भन्न त आउँछ होला नि, जस्तै इङ्ग्लिस नजान्नेलाई नि हेलो भन्न त आउँछ क्या।
म तर म हेलो हेलो भन्ने के रे।
ल सुजताले आगो फुक्यो है। सुजता चाहिँ मेरी बहिनी साइली, अङ्कलको छोरी साइली। अँ साइली के गरेछौ र अन्त र?
हजुर अब पुग्दैछु।
अनि दुईटा गाई र बाछा चाहिँ त्यहाँ छ, अनि गोरु पनि रहेछ, केराघारी छ। केराघारी यस्तो कति ठुलो भएछ यो केराघारी, थिएन यस्तो त अलिक पोहोर परार त।
अँ सबै सब राम्रो भएको छ।
अँ के गहुँहरू छ बारीमा, गहुँ गोरु यस्तो छ। पुरै अहिले त सबै तल तल तलसम्म हो नि बारी त, अब बाँझो छ, कसले गर्नु, अब कोही पनि छैनन् गाउँमा त, मान्छे छैन गाउँमा, घरमा मान्छे छैनन्। अब यस्तै हो अहिले त गाउँमा नि मान्छे छैनन्, घरमा छैनन्, परिवारमा छैनन् मान्छे। हामी मान्छे कहिलेकाहीँ आउने, अनि यो गाउँलाई कसले सम्हाल्ने? कति दिन्छ एक माना
एक माना हो।
गाईको दुध हिजो खाइयो एकन गिलास।
खाइयो।
मैले उब्रेको थिएँ नि, कहाँ ला र अहिले उसलाई दिने हो भाइ, बिरालोलाई अझै दिएको छैन।
त्यही छ, त्यसै राखेको छु अहिले खाने।
गाईको त नरम हुन्छ होइन, जसलाई पनि दिन्छ,
खोइ मलाई दिँदो के
मलाई पनि दिन्छ होला। बाछा छोरा हो कि छोरी हो?
कुन चाहिँ के हो त्यो छोरा छोरी
बाछा धेरै भएको छैन होला यो बिहाको त।
भएको छैन, सानो छ नि बाछा।
अँ दुना अझै अर्को नि हो।
छैन, यही हो।
ल साइलीलाई पनि मैले क्याप्चर गरेँ। सुजतालाई हेर्न मन लाग्यो भने यसमै हेर्न पर्ला अब। सुजताले भिडियो कल गर्दिनन् के अरे, अब यिनलाई यसैमा हेरेर बस्नु पर्ला। के गर्ने,
टाढा भयो, गाह्रो छ।
फोन गर्दैनन् यिनले, सबलाई गर्छन् रे मलाई गर्दैनन् यिनले फोन।
मैले गर्न कसैलाई नि।
यस्तो छन् यिनी।
दाइसित म बोल्ने।
मिलन दाइसित।
दाइले त फोन हान्नुहुन्छ, भान्जीहरूसित पनि बोल्ने भन्नुहुन्छ, बोलिदिन्छ क्या।
ओइ किन खुट्टा उचालेको?
सुन्तला पनि देखिया
सुन्तला सुन्तला यहाँबाट देखिएको छैन, घर देखियो, बारी देखिएछ।
तर केरो ए केरो
यस्तो यहाँ हेर्दाखेरि यस्तो ओह्रालो छ जग्गा होइन, तर यति मलिलो छैन, जे रोप्यो त्यही हुन्छ कि यहाँ त।
पनि हुने मलिलो बारी
तोरी धानदेखि लिएर गहुँ मकै भटमास सबै हुन्छ यहाँ।
सबै थोक हुन्छ सेमी
खेती गर्ने मान्छेको मात्रै अभाव भयो यहाँ
र तोरीहरू कति राम्रो छ।
है। अनि यो यता घर डाँडामा घर छ, मलाई के को डर छ भने जस्तो होइन। अनि यो डाँडा काँडा यति राम्रा छैनन्, यही डाँडाले हो कि चिसो हावा चलाउने। यहाँ यस्तो छ, धान पनि हुन्छ यहाँ सबै।
पुरै धरती धपाई
यहाँ बाटो छ, तर यहाँ भिडियोमा चाहिँ बाटो जस्तै देखिया छैन, जङ्गलभित्र हिँडेको जस्तो छ, तर यहाँ चाहिँ बाटो छ, अलिक घाँसहरूले पुरेछ।
बस्ती नभएर
तल छन् साथीहरू।
साथीहरूले भेट्न आउँछन्
यस्तो हो क्या पुछार घरको मामाहरू माइजूहरू पानी लिन हिँड्ने बाटो होइन, पहिला पहिला घाँस पानी काट्न जाने
पानी घाँस तर अहिले चाहिँ पुरै जङ्गल,
के तेर चाहिँ यो बाटो पानी लिन पनेरामा जानुहुन्थ्यो होइन।
कति जङ्गल भयो।
तारा छामाहरू
यो पुरै बाजुले खनेको
कुन चाहिँ यो बाटो बाजेले खनेको?
यो बाटो।
फुपू, हामी फुपू भदैनी मिलेर लुगा धुन जानु लागेको, लुगा धुनु पर्यो करे, त्यही भएर का घाममा गएर ऊ पर घाममा गएर धुनलाई यता घाम लागेर चाहिँ।
यता घाम लाग्छ भनेर यतै आएको।
सम्झना माइजू हुनुहुन्न क्या होइन?
सम्झना माइजू त उता तल जानुभएको
कति बेला आउनुहुन्छ? छोराछोरी होला नि, छोरीहरू।
छैनन्, स्कुल भएन मामाको छोरा
ए ए अझ यस्तो चलन अझै छ है साथीहरू।
दाइको घर
पुछार घर, गोपाल दाईको घर, अनि धने दाई पनि, धने दाईको घर पनि यही होइन। अहिले उहाँहरू त लाहुर हुनुहुन्छ। अनि उहाँ माथि छ दिलमाया छामाको घर, प्रेम मामाको घर। यति मिठो हुन्न के अरे फेरि यहाँको घाम, पहाडको घाम न्यानो हुन्छ, आनन्दको।
घाम त घामै हो नि,
हेर त, के
भिटामिन भन्नु
भिटामिन हुन्छ क्या, भिटामिन डी।
गाममा। सिप्चना कति राम्रो भएर रहेछ है।
ए सिटानर मुला हेर त।
लसुन ल लसुन साग हेर्नुहोस् त कस्तो राम्रो। अनि त्यो सिप्चना बकुल्ला भन्छन्, त्यसलाई बकुल्ला पनि भनिन्छ। अनि साग, चाइनिज साग अहिले जतासुकै हुन्छ। यहाँ हो आछ पानी पुछर गरेर। सम्झना माइजूको घर पनि। यिनी नानी को हो त? कसको छोरी हो? प्रेम मामाको? ए सुन्तला देखिएको छ कि छैन यहाँ भिडियोमा? ल त रम्मै छ। कता हो तिमीहरू? ओए भुक्दा नि भुक्दैन, फेरि आयो लुटपुट गर्नु। लुटपुट्या छ के हो कुरा? कागती हेर्न।
ए होइन, सुन्तला त रहेछ, अलिक बुढो भएर हो।
सुन्तलै हो? सुन्तलालाई बुढेसकाल लागेको हो। उहाँ माथि छ क्या,
उता डमरी मामाको
अलि देखे छैन के हो क्या, डेन्जर छ क्या।
उता त आधा राति भयो।
सुतिसक्यो होला नि त्यहाँको मान्छेहरू। यो हाम्रो गाउँमा चाहिँ यस्तो छ कि दुई दुई भागमा बाँडिएको छ क्या। अब यता साइडमा आउँदाखेरि घाम छ, टाढा पनि होइन, एउटै डाँडाले छुट्टा छ।
फेरि त्यति टाढा पनि होइन, फेरि
डाँडा पनि ठुलो डाँडा होइन, फेरि एउटा सानो।
सानो डाँडा
अनि यो यता साइडमा पुरा घाम लागेछ चर्को, अनि अहिले त डुब्न लाग्यो घाम होइन, डाँडामाथि पुगिसक्यो। 5 बजे ठ्याक्कै डुब्छ यहाँ चाहिँ। अब उताको गाउँमा भन्ने हो भने अहिले आधा राति छ, अँधेरो भइसक्यो। अब हामी कसरी जाने फुपू? लाइट बाल्दै जाने होला नि। अब त्यहाँ अँधेरो भइसक्यो, यहाँ चाहिँ घाम अहिलेसम्म तापिराखेको थियौँ, अब घाम पनि अब गइसक्यो, डुब्न लागिसकेको छ, डाँडामाथि पुगेको छ।
भइसक्यो।
अब हामी पनि जाँदैछौँ उता साइडमा, अँधेरो साइडमा। अब हामी लाग्दैछौँ घरतर्फ। कान्छी फुपू र मुना राणा ताली।
मर्न त नाटेको
माइजू ताली बजाउनु। अब हामी जाँदैछौँ घरतर्फ। खै बहिनी?
बहिनी घरै माथि र
बहिनी घरमै बस्दैन रहेछ, खालि माथि जाने रहेछ अनि घर हेर्ने रहेछ क्या। माथि जाने रहेछ फेरि हेर्नु चाहिँ यतै हेरेर बस्छ बहिनी, त्यस्तो रहेछ। यो घरकी बहिनी यानि कि मामाकी छोरी। अब चाहिँ हामी जाँदैछौँ। फुपू जाने होइन त अब?
अब जाने हो।
ल बस्नु है माइजू, हामी गयौँ ल।